साथीहरू, अर्को एउटा खर्च कम गर्ने कुरामा चाहिँ हाम्रो मोबाइल इन्टरनेटहरूमा को चाहिँ खर्च हामीले कम गराउन सक्छौँ है। त्यो जानी जानी अब मोबाइलमा हेर्नु, अहिले एनटिसीमा कति रुपियाँमा प्याकहरू छ नि त, महिनामा यति मिनट यति सय मिनट आउने, वा एनसेलमा प्याकहरू छ, प्याकहरू खरिद गरेर कलहरू गर्ने। इन्टरनेट पनि अब 3 महिनाको लागि यति प्याक छ भनेर आएको हुन्छ वा 6 महिनाको लागि यति भनेर आएको हुन्छ। त्यो प्याकहरू किनेर त्यसमा त्यो चाहिँ कस्तो भने त्यो हामीले एकदमै घटाउन सक्ने क्या, एकदमै मिल्ने। अब कतिपय कुराहरू त हामीले घटाउन सक्दैनौँ, तर यस्तो कुराहरू यो प्याकहरू किनेर चाहिँ होइन पैसाहरू सदुपयोग चाहिँ एकदम यो जानी जानी, यो जानिएन भने बढी खर्च हुन्छ, जानियो भने चाहिँ एकदमै कम खर्च हुन्छ। त्यस्तै अर्को चाहिँ छ साथीहरू, सार्वजनिक यातायातहरूको प्रयोग गर्ने, अलिकति समय छ भने हिँड्ने होइन। हामी त अहिले त यति धेरै सोखिन भयौँ कि हामी 10 मिनटको हिँड्ने बाटो पनि अटोमा चढेर होइन वा आफ्नै भनौँ न आफ्नै सवारी साधन भएर लिएर जान्छौँ कि हामीले हिँड्नै छोड्यौँ। त्यो कारणले गर्दाखेरि, त्यो हिँड्न छोडेको कारणले गर्दाखेरि स्वास्थ्यमा नि असर पुगेको छ, अनि त्यस्तै गरेर खर्च त्यसै बढी भएको छ। अनि हामी सार्वजनिक यातायातहरू युज गर्नै छोडिसक्यौँ होइन, बरु अटो रिजर्भ गरेर जाने, 100 रुपियाँमा हुने कुरामा हामी 500 रुपियाँ तिरेर गइरहेको हुन्छौँ। यो कुराहरू एकदमै विचार गर्नु, बरु त आधी घन्टा ढिलो भएर केही फरक पर्दैन इमर्जेन्सी केसेस बाहेक। त्यस भएर सकेसम्म होइन सार्वजनिक यातायातहरू प्रयोग गर्ने, जुन सस्तो छ त्यसमा चाहिँ त्यो युज गर्ने होइन। यो कुराहरूले नै एकदमै हामीले डाइरेक्टली रूपमा खर्च कम गराउन सक्छौँ। साथीहरू, अर्को नम्बरमा छ, मैले नम्बर वाइज चाहिँ लेखेको छु। अर्को नम्बरमा चाहिँ हाम्रो बिजुली पानीहरू चाहिँ एकदमै दुरुपयोग हुन्छ, त्यसलाई एकदमै सदुपयोग गर्ने। बिजुली बत्तीहरू, पानीहरू अनावश्यक रूपमा हामीले कोठामा बत्ती बलिरहेको हुन्छ, पङ्खाहरू चलिरहेको हुन्छ, धनीमनीको पनि एसीहरू चलिरहेको हुन्छ, फ्रिजहरू वा भनौँ नचाहिने कुनै पनि जाडो महिनामा फ्रिजहरू चलिरहेको हुन्छ होइन। त्यस्तै पानी चाहिँ अनावश्यक रूपमा खोलिरहेको हुन्छ, बच्चाले खोलिदिएर फालिरहेको हुन्छ, पानी भरेर ट्याङ्की भरेर गइरहेको हुन्छ। यी कुराहरूले पनि हाम्रो खर्चमा यी कुराहरूलाई सही सदुपयोग गर्न सक्यौँ, यसको दुरुपयोग गरेनौँ भने खर्च अवश्य कम हुनेछ है। एकदम यो भनेको एकदमै सिम्पल कुरा हो, सानो कुरा हो, तर हामीले गर्दैनौँ, हामीले निच मारिरहेको हुन्छौँ, हामीले वास्ता गरिरहेको हुन्छौँ। यस्तो कुराहरूलाई नै वास्ता गर्नुपर्छ है हामी सबैले। अर्को एकदमै हाम्रो खर्च हुने अर्को एउटा पाटो भनेको लत्ता कपडा, विशेष गरी कपडाहरू अनि फेसनेबल कपडाहरूको लागि भनेर हामी एकदमै खर्च गर्छौँ। विशेष गरी अझ लेडिज वर्गहरू, हाम्रो बालबच्चाहरू होइन। फेरि लेडिजले भन्दाखेरि हामीलाई भने नभन्नु होला, तर एकदम म्याक्सिमम् खर्च आज लगाएको चिज भोलि लाउन नहुने, आज लगाएको कपडा भोलि लाउन नहुने, यस्तो कुराहरूले नै एकदमै खर्च बढाएको छ। अब पुग्नेलाई त पुग्नेको लागि यो भिडियो हुँदै होइन है, पुग्नेको लागि पुगिसकेको लागि होइन। जो चाहिँ एकदम स्ट्रगल गरेर लाइफ बाँचिरहनु भएको छ उहाँहरू पनि अर्काको देखासिकीको लागि ए यसले यो किन्यो होइन मलाई त भएन भन्ने खालको एउटा माहौल छ नि त अझै पनि। ए बुढा उसले किन यो किन्यो, मैले त यो किनेन, ए बुढी उसले त यो किन्यो, मैले यो किन्न पाइनँ भन्ने खालको एउटा यस्तो खालको एउटा त्यो छ के होइन। यो कुरालाई चाहिँ एकदमै हामीले एकदम बुझेर आफूलाई आवश्यक के छ, आफ्नो योग्यता के छ होइन, टिकाउ खालको किन्ने, ब्रान्डेडको नाउँमा ए होइन अनेक पैसा खर्च गर्ने जुन चाहिँ टिकाउ पनि नहुने त्यस्तो खालको किन्नु भएन। सकेसम्म स्वदेशी उत्पादनहरू युज पनि गर्नु पर्यो। यस्तो कुराहरूमा कपडा किन्दा एकदमै विचार गरौँ। हाम्रो नेपालीहरूको एकदमै ठुलो खर्च भनेको होइन, खर्च बढेको भनेको ऋण लिएर है, यो एकदमै परेको समस्या हो, प्रत्येक घर घरमा परेको समस्या हो। हामीले ऋण लिन्छौँ, तर ऋण लिएपछि ऋणको सही सदुपयोग गर्दैनौँ होइन। अहिले त हाम्रो यो सहकारी लघुवित्त विभिन्नहरूले एकदमै कुनै पनि धितो नराखिकन गाउँघरमा ताली बजाएको घरमा ऋणहरू प्रोभाइड गर्छ र हुन त उनीहरूले अब केही राम्रो कामको लागि होइन, पसल व्यवसायको लागि, कुनै कृषि उत्पादनको लागि भनेर ऋण दिइरहेको हुन्छ। तर हामी नागरिकहरू अब ऋण नलिएसम्म चाहिँ म यस्तो यस्तो काम गर्छु भनेर हामी हिँडिरहेका हुन्छौँ। ऋण लिएपछि यो मेरै पैसा हो, मेरो आम्दानी हो भने जसरी हामी एकदमै खर्च गर्छौँ। यसले एकदमै बढाएको छ है साथीहरू। सकेसम्म ऋण नलिनु, ऋणले चाहिँ मान्छेलाई डुबाउँदो रहेछ। ऋण भनेको हो लिनपर्छ कति कुराहरूमा जुन चाहिँ आफूले योग्यता अनुसारको होइन, सस्तो ब्याजमा कहाँ कहाँ छ के छ त्यो हिसाबले ऋण लिएर कहिले पनि होइन एकदम अनावश्यक खर्चहरू कति पनि नगर्नु होला। ऋणले चाहिँ मान्छेलाई डुबाउँछ है, ऋणले मान्छेलाई मर्न बाध्य बनाउँछ। ऋण भनेको अति नै डेन्जर हो। तपाईँको एक ठाउँबाट ऋण लियो, त्यो ऋण तिर्नलाई अर्को ठाउँबाट अनि ब्याज हुन्छ, ब्याज बढ्दै बढ्दै गएपछि आफ्नो आम्दानी नभएपछि ऋणले हैन, ब्याजको स्याज, स्याजको ब्याज हुँदा हुँदै हुँदै ऋण कहाँ पुग्छ। त्यसकारण ऋण लिन एकदमै डराउनु होला। जुन चाहिँ तपाईँले एकदमै नजिकबाट निहालेर म यो तिर्न सक्छु भन्ने खालको त्यो अवस्था आयो भने हो, नत्र भए बरु हैन भन्छ नि गुन्द्रुक र गुन्द्रुकको झोलसँग खाना खानुहोस्, तर ऋण लिएर खर्च गर्ने काम नगर्नु होला है त। अब अर्को खर्च कम गराउने कुरामा आम्दानी बढाउने कुरा पनि गर्नु पर्यो नि। हामीले एउटा काम गरिरहेका हुन्छौँ हैन, फुर्सदको समयमा सही सदुपयोग गर्ने। फुर्सद समयमा फुर्सद छ भने त्यत्तिकै हल्लिएर नहिँड्ने। हाम्रो अझै समाजतिर के छ, फुर्सद भयो भने रमाइलो गरौँ नि त, भट्टीतिर जाउँ न, हैन, एकछिन तास खेलाउँ न त भन्ने खालको एउटा माहौल छ कि त्यो माहौललाई एकदमै हामीले हटाउनुपर्छ। केही फुर्सद भयो भने अहिले त यो सोसियल मिडियाहरूमा पनि काम गर्न सकिन्छ, वा केही न केही आफ्नै करिसाबारीमा केही काम गरेर आफ्नो भान्सामा खानेकुरा तरकारीहरू उत्पादन गर्न सकिन्छ। आफ्नै खेतबारीमा केही काम गर्न सकियो भने आफ्नै खर्चको लागि कटौती हुने हैन कुराहरू उत्पादन हुन्छ। अब बारी नहुनेले पनि घरको छतमा साइडमा हैन केही न केही एउटा बोट टमाटर मात्रै हुर्काइयो भने पनि टमाटर किन्न परेन, खर्च कटौती भयो। त्यसकारण फुर्सदको समय सही सदुपयोग गरौँ। हामी हावामा त्यत्तिकै हिँडिरहेका हुन्छौँ, फुर्सदको समय खेर नफाल्नु होला। यो खर्च कटौती, खर्च कम गर्नको लागि एकदम अति नै उत्तम हो यो। आफ्नो बचेको समय सही सदुपयोग गर्नुहोस्। मेरो आजको यो भिडियोको अन्तिम बुँदा खर्च कम गर्ने लाई चाहिँ आम्दानी वा बचत पनि गर्नु पर्यो। विशेष गरी बचत गर्नु, लगानी गर्नु। साथीहरू, बचत भनेको 1 रुपियाँ पनि गर्न सकियो भने एक एक रुपियाँबाट 100 रुपियाँ हुने हो, सय सय रुपियाँबाट 1000 रुपियाँ हुने हो, हजार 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 बचत गरेर लाख हुने हो। त्यसकारण जति सकिन्छ एकदम यो सुरुवाती मैले भन्छु नि अघिदेखि नै सुरुबाटै भनेको छु, यो हाम्रो भर्खर एकदमै प्लानिङ गर्नुभएको होइन, म जब खाएर म यो बिजनेस गरेर अब म लाइफ बनाउँछु भन्ने साथीहरूले बचत म यति चाहिँ बचत गर्छु भनेर एनी how बचत गर्नुपर्छ। त्यो बचत पैसाले भोलि इमर्जेन्सी पर्दा काम लाग्छ, हरेक कुरामा काम लाग्छ। त्यो भएर बचत गर्ने एकदम बानी बसाउनु। साथै लगानी, साथीहरू लगानी यस्तो खतरा चिज हो नि त, पैसाले पैसा तान्छ भनेको त्यसै होइन। धनी मान्छे त्यसै धनी भएको होइन नि, उनीहरूसँग पैसा भएर त्यो पैसालाई सही सदुपयोग लगानी गरेर धनी भएको हो होइन। पैसा भएर एक ठाउँ मात्रै भएर त्यो झिक्दै खायो भने त कति दिन लाग्छ र। त्यही भएर धनी मान्छे धनी हुँदै जानु, गरिब मान्छे गरिब हुँदै जानु भन्ने कारण त्यही हो। धनी मानिसहरू जोसँग पैसा छ उसले लगानी गर्दै गएको हुन्छ होइन, लगानी विभिन्न सेयरमा हुन्छ, घर जग्गामा हुन्छ, पैसा हुने मान्छेले विभिन्न सुनहरूमा लगानी गर्नु मिल्यो होइन, जे पनि गर्नु मिल्यो, सेयर मार्केट भयो, ब्याङ्क ब्यालेन्स भयो, मुद्दती खातामा राख्न मिल्यो, त्यहाँबाट एसआइपीहरू भन्ने छ अनेक, हरेक कुराहरूमा लगानी सकेसम्म थोरै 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 किन नहोस् होइन। अलिकति पैसा छ भने दुई चार बोका पाल्न पनि मिल्यो होइन, गाउँघरमा कुखुराहरू पाल्न मिल्यो, हरेक ठाउँमा छ यो लगानी गर्ने बाटो। त्यसकारण बचत पनि गर्नुहोला, साथसाथै लगानीमा पनि ध्यान दिनुहोला। यति गर्नुभयो भने साथीहरू अवश्य पनि खर्च कम हुनेछ, हामी सबैलाई सहज हुनेछ। मेरो यो भिडियो बनाउनुको कारण पनि सबैजना सहज भएर हामी सबै समानता रूपले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सबैलाई राम्रो हुनेछ। हामी नेपालीहरू सबै मिलेर अगाडि बढ्ने हो। आफूले जानेको कुराहरू केही कुराहरू अरूलाई पनि बाँड्ने हो, आफूले भोगेको कुराहरू सिकाउने हो, आफूले भोगेको कुराहरू अर्काले नभोगोस् भन्ने हो। त्यसकारण एकदमै खर्च एकदमै कम गर्न कोसिस गर्नुहोला साथीहरू। यहाँलाई यो आजको मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, फेसबुक र टिकटकलाई फलो गर्नुभएको छैन भने सब्सक्राइब तथा फलो पनि गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। सधैँ सकारात्मक सोच राखौँ, सही समयको सही सदुपयोग गरौँ, सधैँ परिश्रम गरौँ। सबैलाई नमस्कार।